तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा हुनुहुन्छ तपाईँ यतिखेर र 65 लाख जनताले तपाईँलाई सुनिराखेको छ देशभरि।
हजुर, धन्यवाद।
मलाई के बताउनुहोस् भन्दाखेरि गणतन्त्र दिवसको दिन आज जनताले के पाए गणतन्त्रमा?
हजुर,
प्रश्नहरू उठ्यो व्यवस्थामाथि तपाईँहरूको कारणले गर्दाखेरि।
हाम्रो कारणले गर्दाखेरि प्रश्न उठ्यो भन्न त मिलेन, तर जिम्मेवारीमा रहेका दलहरू, सरकारमा बसेका दलहरू बढी जिम्मेदार हुन जरुरी छ। लोकतन्त्रको मूल्य र मान्यता, विधिको शासनको मूल्य र मान्यतालाई आत्मसात गर्न जरुरी छ। त्यो भएन भने शङ्का उठ्छ, जनताले प्रश्न गर्छ।
होइन, शङ्का उठिसक्यो, तपाईँहरूको सत्ता लिप्सा छ होइन, गणतन्त्रवादीबाटै गणतन्त्रमाथि खतरा छ।
अब जहाँसम्म नेपाली कांग्रेसको प्रश्न छ, हामी सत्ताको पछि मात्र दौडिने पार्टी होइन। अवश्य पनि पार्टी निर्माण हुन्छ, जनताबाट निर्वाचित भएर सत्तामा गएर जनताको लागि काम गर्न हामी सक्रिय रहन्छौँ। तर आफ्नो मूल्य र मान्यतालाई तिलाञ्जली दिएर हामी त्यो काम गर्दैनौँ।
अब तपाईँहरूले छ नि गणतन्त्र बचाउने हो कि गणतन्त्रलाई अब फालिदिने हो, समाप्त पारिदिने हो?
होइन, यसमा त अहिले जुन व्यवस्था हामीले ल्याएका छौँ, यही व्यवस्थालाई निरन्तरता दिनुपर्छ, त्यसमा दुई मत छैन। तर अहिले जो सत्तामा बस्नुभएको छ उहाँहरू गम्भीर हुन जरुरी छ। उहाँहरूले यो पारदर्शिता, यसको मर्म भावना अनुरूप काम गर्नु पर्यो।
होइन, ब्यारेक बनिरहेको छ नि त संसद त आज ब्यारेक बनिरहेको छ तपाईँहरू कारण संसद चल्न सकेका छैन, द्वन्द्व विवाद छ त्यहाँ।
सत्ताको दुरुपयोग गर्नु भएन। यो अहिलेसम्म चल्न नसकेको सरकारको कारणले, हाम्रो कारणले होइन। हामीले जायज मुद्दा उठाएका हौँ र त्यो भनेको निष्पक्ष छानबिन हुनु पर्यो। निष्पक्ष छानबिनको कुरै छोडौँ, छानबिनै नहुने भयो। त्यसकारण संसदीय छानबिन समितिको माग गरेका हौँ। त्यो जायज कुरा हो। त्यो नगर्नु भनेको सरकार नै यो संसदीय प्रक्रियालाई अवरुद्ध गर्न चाहन्छ भन्ने कुरा हो।
तपाईँहरूले सहमति गर्नुभएछ नि होइन, गृहमन्त्रीको नाम चाहिँ नराखिकन होइन फेरि।
होइन, अब हिजो बेलुका साथीहरू बसिरहनु भएको छ। अब सहमति हुने सम्भावना थियो। यद्यपि हामीले यो छानबिन, समग्र सहकारीको पनि छानबिन र रवि लामिछानेजी जो सत्तामा हुनुहुन्छ, गृहमन्त्री पनि हुनुहुन्छ प्रधानमन्त्री सहित, त्यो संरचनाले छानबिन गर्न बन्द गर्यो उहाँ सत्तामा आएदेखि। त्यसले गर्दा संसदीय छानबिन गर्दाखेरि उहाँ जुन बेला गोर्खा मिडिया प्रणालीमा संलग्न हुनुहुन्थ्यो र विभिन्न सहकारीबाट रकम त्यहाँ ट्रान्सफर भएको थियो, त्यो गैर कानुनी थियो, त्यसको पनि छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यो हुने शर्तमा हामी एउटा समझदारी गर्न तयार छौँ भनेको।
त्यसो भए गृहमन्त्रीको नाम नराखिकन संसदीय छानबिन समिति बनाउन तपाईँहरू तयार हुनुभयो अहिले?
गोर्खा मिडिया प्रणाली को संलग्नता गैर कानुनी तरिकाबाट सहकारीहरू, विभिन्न सहकारीहरूबाट पैसा जुन ट्रान्सफर भएको कुरा छ र त्यहाँ रविजी जिम्मेवारी पोजिसनमा त्यस बेला हुनुहुन्थ्यो। त्यो भएपछि मलाई लाग्छ त्यो उहाँको बारेमा छानबिन नहुने कुरै छैन।
होइन, तपाईँलाई पनि डर छ नि त गृहमन्त्रीको, त्यसैले तपाईँहरू ब्याक हुनुभयो। किनभने तपाईँलाई पनि गृहमन्त्रीले थुन्ने हो कि कारबाही गर्ने हो कि तपाईँहरूको काण्डको उहाँले भण्डाफोर गर्ने हो कि भन्ने बारेमा तपाईँहरू डराउनु भएछ।
ऋषिजी, हेर्नुहोस्, नेपाली कांग्रेस पार्टी लामो सङ्घर्ष गरेर आएको पार्टी हो। हामी यस्ता विषयबाट पछाडि हट्दैनौँ।
जायज विषय जहिले पनि उठाउँछौँ र हामीले भनेका छौँ, संसदमा बोलेका छौँ, बाहिर बोलेका छौँ। उहाँले जुन जुन विषय र प्रसङ्ग उठाएर यस्तो पनि गर्न सकिन्छ, यस्तो पनि भएको थियो भनेर जुन बिना आधार आरोप लगाउनु भएको छ, त्यसको छानबिन गर्न हामीले त खुला छ नेपाली कांग्रेस भनेकै छौँ नि।
होइन, कांग्रेसले पहिलादेखि नै करायो करायो करायो, थच्यो थच्यो थच्यो, होइन, फेरि मच्चियो मच्चियो मच्चियो, अहिले आएर फेरि तपाईँहरू ब्याक हुनुभयो।
ब्याक भयो कहाँ ब्याक भयो? हामीले ब्याक भएकै छैन।
संसदीय छानबिन समिति त बन्ने भयो, तर गृहमन्त्रीको नाम नराखिकन। तपाईँले भन्नुभएको थियो बटम लाइन गृहमन्त्रीको नाम रहन्छ।
गोर्खा मिडिया प्रालीले जुन जुन सहकारीबाट लेनदेन गरेको छ त्यसको छानबिन गरी दोषीलाई कारवाही गर्ने भनिसकेपछि त्यहाँ त उहाँ त जिम्मेवारी पोजिसनमा हुनुहुन्छ, त्यो जिम्मेवारीमा हुनुहुन्छ। त्यस बेलाको म्यानेजिङ डाइरेक्टर सञ्चालक हुनुहुन्छ भनेपछि त्यो त छानबिनको दायरामा आइहाल्यो नि।
होइन, गोर्खा मिडिया नेटवर्कमाथि पो छानबिन गर्ने त, गृहमन्त्रीमाथि होइन नि त फेरि।
ल, त्यस बेलामा उहाँ संलग्न भएको हुनाले उहाँको विषय उठाएका हुन् नि हामीले। गृहमन्त्री भएपछि उहाँ संलग्न हुनुभएको थियो भनेर भने होइन। जुन बेला सहकारीमा हिनामिना भयो त्यस बेलामा अहिलेका गृहमन्त्री त्यसको सञ्चालक हुनुहुन्थ्यो र यो गोर्खा मिडिया प्रालीले लिनै नमिल्ने, सहकारीहरूबाट लिनै नमिल्ने रकम लिएको सन्दर्भमा छानबिन गर्ने भने हुने हामीले।
त्यसो भए ठ्याक्कै अब आज बजेट पनि आउँदैछ, अब तपाईँहरूले संसद चल्न दिने होइन, अवरोध हट्ने, बजेट चाहिँ कस्तो आउला त, कस्तो आउनु पर्ला?
हेर्नुहोस्, बजेटको कुरा के छ भने उहाँहरू हामी एउटा सुधारको बाटोमा छौँ। यो बजेट विनियोजनमा जुन चाहिँ अराजकता व्यथिति थियो त्यसलाई अन्त्य गर्ने रोड म्याप हामीले तय गरेका छौँ, तर त्यो रोड म्यापलाई उहाँहरूले छोडिसक्नुभयो। त्यसको सङ्केतहरू स्पष्ट भइसकेका छ। त्यसकारण आज आउने बजेट उहाँहरूको यो पार्टीगत, उहाँहरू जो गठबन्धन दलमा हुनुहुन्छ ती गठबन्धन दलको स्वार्थलाई पूर्ति गर्ने खाले वितरणमुखी जुन 3 करोडभन्दा तल केन्द्रीय सरकारले बजेट कुनै पनि आयोजना नगर्ने, ठोस आयोजनामा खर्च गर्ने, प्राथमिकीकरण गरेर जाने भनेको थियो, त्यो बाटो उहाँले छोडिसक्नु भएको छ। त्यस्तै गरेर सीमित साधन स्रोत जुन हाम्रो छ आम्दानी, विदेशी ऋणबाट हामी पैसा ल्याएर साउ ब्याज हामी तिर्छौँ, आन्तरिक ऋणबाट ल्याएर साउ ब्याज तिर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अनेक दायित्व हाम्रो छन्, ती दायित्व पूर्ति गरेपछि हामीसँग थोरै बजेट बाँकी रहन्छ विकास निर्माणमा खर्च गर्नलाई। त्यसो हुनाले हाम्रो राजस्व पनि हामीले जति अपेक्षा गरेका छौँ त्यति बढ्ने अवस्था छैन। त्यसले गर्दा हाम्रो आम्दानीलाई आकलन गरेर त्यही अनुसार विनियोजन गर्नुपर्छ, खर्च गर्नुपर्छ। अब आम्दानी चाहिँ थोरै, धेरै आम्दानी हुन्छ भनेर देखाएर धेरै खर्च गर्छु भनेर भन्नु जनतालाई झुक्क्याउनुहुन्छ, त्यो बाटो नजाउँ र यथार्थपरक प्राथमिकताका आधारमा खर्च गरी जहाँ अत्यावश्यक छ, सबभन्दा ज्यादा जनतालाई फाइदा पुग्छ, त्यस उत्पादनहरूलाई केन्द्रहरूमा पुग्ने विकास संरचना बन्छ, त्यसरी खर्च गरौँ भन्ने हाम्रो भनाइ थियो। तर त्यो बाटोमा नगएर फेरि कनिका छरे जस्तै छर्ने र प्राथमिकताको क्षेत्रभन्दा गैर प्राथमिकताका क्षेत्र हामीले बजेट प्रस्तुत गर्दा कुनै पार्टी विशेषलाई पृष्ठपोषण गर्ने गरेर गरेनौँ। र अहिलेको बजेटमा त अझै हामी चाहिँ अनुशासनमा गएर एउटा व्यवस्थापन गरेर प्राथमिकताको आधारमा विनियोजन गर्दैथ्यौँ। त्यो हुने अवस्था अहिले चाहिँ देखिराखेको छैन।
होइन, योजना आयोगले दिएको 18.5 खर्बको सिलिङ नागेर बजेट आउँदैछ, त्यो ठिक कि बेठिक ठ्याक्कै भन्नुहोस्।
अब त्यो भनेको हाम्रो आम्दानी त्यति हुनेवाला छैन। ऋण, राजस्व यो सब जोड्दाखेरि वास्तविकतामा त्यति हुँदैन। त्यो नभएपछि त्यसको आधारमा गरिने विनियोजन त्यो यथार्थपरक हुँदैन र बजेटको लक्ष्य प्राप्ति हुँदैन।
त्यसो भए यो बजेटको तपाईँहरू विरोध गर्नुहुन्छ,
हजुर,
यो बजेट आज आउने बजेटको विरोध गर्नुहुन्छ तपाईँ?
होइन, अहिले जति पनि सङ्केत देखिया छ चालढालबाट यो यथार्थपरक आउँदैन। प्राथमिकताको क्षेत्रमा खर्च हुने भन्दा एकदम सबै ठाउँ गरेको छु, यो पनि गरेको छु, त्यो पनि गरेको छु भनेर चाहिँ उहाँहरूले चाहिँ व्यापक रूपमा घोषणा गर्ने, तर त्यसको पूर्ति नहुने, त्यही हुनेवाला छ, परिणाम त्यही हुनेवाला छ।
Thank so much doctor साहब, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।